हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि म आज चाहिँ यसो बाहिरतिर घुम्न जाउँ भनेर, बाहिर भन्दा काठमाडौँमै अब बर्खाले गर्दा अहिले बाहिरतिर घुम्न गएको छैन, त्यसै कारण आज चाहिँ ग्वार्कोतिर पनि माथि त्यो ग्वार्कोको ब्रिजहरू बनाइसकेको छ भनेको थियो, त्यसै कारण त्यतातिर घुम्न जाने। आज चाहिँ यो गाडी लगेर म आफै चलाएर जान्छु होइन, प्रायः मैले यो गाडी चलाइरहेको हुन्छ, त्यसै कारण यो गाडी चाहिँ अब यहाँ बस्ने हो। अब यो गाडी चलाएर आज म पुरो घुम्न जानेछु त्यतातिर रिङ रोडतिर कस्तो रहेछ त पुरो हेर्नको लागि। ल सबैजनाले हेर्छु, यो भिडियोलाई हेर्दै गर्नु होला। निकालेर रिङ रोडतिर कस्तो छ त यसो हेर्न जानु पर्यो। अहिले चाहिँ म यो जाउलाखेलबाट सातदोबाट हुँदै निस्केर घुम्न जानेछु है। अहिले भर्खर म यता जाउलाखेलतिर नै छु साथी हो। लगनखेल आइपुगेको थिएँ, अलिकति भिडियो थियो यहाँको देखाउनु पर्यो भनेको। अब यहाँ मैले भर्खर म चाहिँ यहाँ लगनखेल काटेँ, यहाँको सातदोबाट हुँदै कोटेश्वर हुने र नयाँ बानेश्वर पुरा घुमेर आउनु पर्यो आज चाहिँ भनेर अफिसतिर नि। अहिले चाहिँ फेरि म सातदोबाट आइपुगेको छु। यहाँ सातदोबाट हुँदै अब ग्वार्कोतिर जाने। ग्वार्कोको अवस्था कस्तो छ त भन्ने कुराहरू अब केही समयपछि थाहा पाउनेछौँ है। नयाँ पुल बनाइसकेको भनेको छन्, अब त्यो नयाँ पुलबाट चाहिँ चढेर जाउँ कि भनेर अब कस्तो छ त हेरौँ न त अझ। ल है, सबैजनाले कसरी बनाएछ सबैजनाले देख्न सक्नुहुनेछ। म अहिले यहाँ ठ्याक्कै पुग्न लागिरहेको छु ग्वार्कोको यो नयाँ पुलको छेउमा। बाटो त विदेशमा जस्तै छ नि होइन, नेपालमा पनि यसो हेऱ्यो भने त विदेशमा भन्दा के कम छ र भने जस्तै। ल यो चाहिँ ग्वार्कोको अहिलेको नयाँ पुल हो है साथी हो। यस्तो बनाएको छ। पहिले यहाँ धेरै ट्राफिक जाम हुन्छ भनेर अहिले चाहिँ यस्तो बनाएको छ यहाँको ब्रिज। म अहिले त ओभर the bridge ग्वार्को है। राम्रो बनाएछ है, फिनिसिङ पनि ठिकै छ, सिद्धिएछन् अहिले बाटो चाहिँ। यहाँ जाम हुन्थ्यो भने रोक्नु पर्थ्यो, अहिले चाहिँ रोक्नु पर्ने अवस्था भएको छैन, त्यसै कारण यहाँ सरर जाने हो। अब यहाँबाट कोटेश्वर हुँदै नयाँ बानेश्वर हुँदै फेरि म जाउलाखेलमै आउनेछु। अहिले चाहिँ म यो बालकुमारी भन्छ होला, यो बालकुमारीतिर आइपुगेको छु। यहाँदेखि अब कोटेश्वरको नजिकमा म अब कोटेश्वरबाट तिनकुने हुँदै बानेश्वरतिर। कति राम्रो फुलहरू फुलेको रहेछ यहाँ साइडतिर। अहिले चाहिँ हरियो हरियो देख्न पाउँदो रहेछ यहाँ कोटेश्वरको छेउमा आइपुग्दाखेरि। हेर्नु न यतातिर यस्तो राम्रो फुलहरू फुलेको छन् है। अब यहाँ कोटेश्वरमा चोकमा पनि अलिकति जाम हुन्छ होला, यो जाम सिद्धिने बित्तिकै त बाटो खोलिहाल्छ नि भन्नुपर्छ। फेरि तलतिर कतिको जाम छ हेर्नुपर्छ है। कोटेश्वरको जाममा आइपुगेँ। अब यो म चाहिँ यतापट्टि देब्रेपट्टि गएर तिनकुनेतिर जानेछु। यता दाहिनेपट्टि गयो भने चाहिँ यता भक्तपुरतिर जानेछ होइन। अनि अब यतापट्टि म देब्रेतिर लाग्दैछु। यहाँ बिच बिचमा मान्छेले बाटो काट्नेको कारण यस्तो भयो। ल है, अब चाहिँ मैले यहाँ कोटेश्वर पनि काटियो। कोटेश्वरको दृश्य यस्तो छ है, तपाईँहरू सबैले यहाँको जामको स्थितिहरू हेरिदिनु होला।
चाहिँ म यो तिनकुनेमा अलिकति जतासुकै बाटो चाहिँ जाम र जाम रहेछ। त्यसो भए यति साह्रो चाहिँ हुनु नपर्ने जस्तो लाग्थ्यो। भर्खर तिनकुने आइपुग्यो, अब नयाँ बानेश्वर हुँदै जानेछौँ। अहिले चाहिँ म यो नयाँ बानेश्वरतिर गइरहेको छु, संसद भवनतिर। त्यहाँ पुग्नलाई केही समय लाग्नेछ, धेरै त होइन, 1-2 मिनट भनौँ। तिनकुने पनि मैले क्रस गरिसकेको छु। बाटो चाहिँ अलिकति जाम रहेछ नि, ट्राफिक धेरै अलिकति। अहिलेको काठमाडौँको अवस्था यति धेरै गाडीहरू भइसकेको छ कि है, गाडी बाइकहरू पहिले जस्तो पातलो अलिक फितलो चाहिँ छैन। बाटो चाहिँ एकदम हामी देख्न सक्छौँ हरियो छ वरिपरि है। यतातिर अब हरियो वन नेपालको धन काठमाडौँ सहर सबै हरियो हरियाली, सबै रुख रोपेर बाटो पनि राम्रो भएको छ। त्यति यतातिर खाली संसद भवनको नजिक आइपुगेको छु। यस्तो छ है काठमाडौँ पनि विदेशको जति चाहिँ हुन हुन लाग्यो बाटोहरू चाहिँ, अर्को कार कारखाना सबै नभए पनि। यस्तो छ। भर्खर न्यु बानेश्वरको सिग्नल काटियो, क्रस गरियो। भर्खर यो न्यु नयाँ बानेश्वरको न्यु सिग्नल चाहिँ क्रस गरियो भने अब यहाँबाट म उता सिधा जानेछु, माइती घर हुँदै जावलाखेलतिर लाग्नेछु। यहाँको हरियो चाहिँ धेरै छ क्या, यता चाहिँ धेरै हरियो हरियोहरू रहेछ। यो बाइकले यस्तो हिँड्छ नि के गर्नु। यहाँ कति राम्रो ब्रिज छ नि यहाँ। ल है, यो ब्रिज हेर्नु होला सबैजनाले। अहिले चाहिँ म माइती घरको छेउमा आइपुगेको छु। यहाँ चाहिँ तपाईँहरूले ठ्याक्कै देख्नुहुन्छ वरिपरि चाहिँ हरियो छ भने हो, त्यो अगाडि चाहिँ नेपालको ठुलो झन्डा राखेको छ यो माइती घर चोकमा। तपाईँहरू सबैजनाले देख्न सक्नुहुनेछ। अझ मैले धेरै दिनपछि यो ट्राभल भिडियो बनाएँ है। र काठमाडौँको अवस्था के छ त भन्ने बारे जानकारी दिनको लागि। यहाँ ठुलो झन्डा थियो।
जावलाखेल जानको लागि। यहाँबाट चाहिँ काठमाडौँ छुट्टिन्छ, तर ललितपुर यहाँबाट कण्डलको पुलमाथि आइपुग्यो। जामै छ अझ, वाक्कै लाग्छ। यता पनि कति राम्रो छ कि खासमा। हिमालयन होटलको छेउमा आइपुग्यौँ अहिले। अब चाहिँ पुलचोकमा यो 12 बजे चाहिँ के पनि जाम हुँदो रहेछ यतातिर है, लास्टै जाम हुँदो रहेछ। र जावलाखेलमा आइपुगेँ। यो चाहिँ जावलाखेलको चोक हो, राउन्ड बोर्ड पनि छ एउटा, तपाईँहरू सबैले देख्न सक्नुहुन्छ है। यसको राउन्ड बोर्डको भिडियोहरू चाहिँ पहिले नै अपलोड गरेको थिएँ, तर आज चाहिँ कस्तो रहेछ त, कस्तो भएको छ यसो हेर्नु होला, यही राउन्ड बोर्ड है। अब मेरो डेस्टिनेसन आइपुग्न लागिसक्यो। यसो घुम्दा घुम्दै पुरा आजको यात्रा अफिसमा मात्र बस्दा बस्दा यसो भिडियो बनाउनु पाएको थिएन। अझ यसो भएर काठमाडौंको अवस्था कस्तो रहेछ त ललितपुरको भनेर देखाउनको लागि भए पनि निस्किएँ। अब यताबाट भित्र भएर अफिसतिर लाग्नेछु। अब चाहिँ आइपुग्यो साथीहरू, सबैजनाले भिडियो हेरिदिनु भएको लागि धन्यवाद। यसो नयाँ साथीहरू पनि जोड्दै हुनुहुन्छ भने यो भिडियोलाई अलिकति सेयर गरिदिनु होला। आउने दिनहरूमा मलाई पनि हौसला मिलेको होस् अझै पनि भिडियोहरू ल्याउनको लागि। यही भन्दै मैले सबैजनालाई बाई बाई भने है। अब चाहिँ आइपुगेँ मेरो काम गर्ने ठाउँ अफिसतिर भयो। अब यहाँबाट ब्रेक गरेर गाडी हाल्नु पर्यो है। कति टाढो छ कि हिँडेको। बाहिरतिर घुमेको कस्तो लाग्यो त साथीहरू सबैजनाले यसो भनिदिनु है। ट्रबल भिडियोहरू कतिको मनपर्छ